कलस्सीको मण्डलीलाई चाहिँ पावलले यो पत्र लेख्नुको कारण चाहिँ त्यतिखेरको समयमा चाहिँ झुटो शिक्षा देखा परेको थियो। अनि जसले चाहिँ येशू ख्रीष्टमा मात्रै विश्वास राखेर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। हाम्रो काम पनि त्यत्तिकै इम्पोर्टेन्ट छ हामीले मुक्ति पाउनलाई भनेर त्यो कुराहरू प्रचार गरेको हामी पाउँदछौँ। र विभिन्न प्रकारका के भन्छ स्वर्गदूतलाई पुज्ने कुराहरू, विभिन्न प्रकारका खोक्रो आदर्शका कुराहरू, अनौठो प्रकारको क्रिस्चियन शिक्षाहरूको विषयमा ख्रीष्टलाई चाहिँ अलिकति टाढा राखेर अरू अरू कुराहरू मण्डलीभित्र भित्रिएको कारणले गर्दाखेरि उनीहरूको विश्वास फेरि पनि ख्रीष्टमा ताजा होस्, बलियो होस् भन्नको लागि पावलले ख्रीष्ट को हुनुहुन्छ भनेर तिनीहरूलाई फेरि एकचोटि प्रचार गर्नुहुन्छ। ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको बारेमा, ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा, उहाँको शक्ति र प्रभुत्वको बारेमा चाहिँ जहिले पनि एट्याक भएको हामी पाउँदछौँ। जस्तै उदाहरणको लागि अहिले पनि हाम्रो समाजमा जस्तै हामी ख्रीष्ट मात्रै मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले कसैलाई प्रचार गर्नुभयो भने हो ख्रीष्ट एउटा मुक्तिदाता हो, अरू पनि बाटो छ भनेर प्रचार हुन्छ। हो, हामी मानिसहरूलाई भन्दा पनि मानिसहरूले त्यही नै गर्छन्। जहिले पनि ख्रीष्टको शक्तिमा, प्रभुत्वमा, उहाँको सर्वश्रेष्ठतामा जहिले पनि मान्छेहरूले औँला उठाउँछ। हामीले मुस्लिमलाई गएर भन्यो भने ख्रीष्टद्वारा मात्रै मुक्ति पाउँछ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर भन्यो भने होइन, he just a prophet भनेर भन्छ, होइन। अरू कोही व्यक्तिहरूलाई गएर, अरू कुनै विश्वास मान्नेहरूलाई भन्यो भने yes he is a good teacher भनेर भन्छ, होइन, he is a good man भनेर भन्छ। तर प्रभु र मालिकको रूपमा, होइन, सृष्टिकर्ताको रूपमा र उहाँ विश्व ब्रह्माण्ड बनिनुभन्दा अगाडिदेखि नै अस्तित्वमा हुनुहुन्थ्यो र विश्व ब्रह्माण्डलाई उहाँले बनाउनु भयो, येशू ख्रीष्टले बनाउनु भयो भन्ने कुरालाई चाहिँ जहिले पनि एट्याक हुन्छ, आक्रमण हुन्छ। अनि त्यो कुराहरू चाहिँ मण्डलीमा सिकाउनको लागि चाहिँ अझै ख्रीष्टमा चाहिँ मण्डली चाहिँ बलियो होस् भन्नको लागि चाहिँ पावलले यो पत्र लेख्नुभएको होस्। अब त्यो कुरा बुझिसके पछाडि हामी ख्रीष्टको सर्वश्रेष्ठता भन्ने कुरा हेर्नेछौँ। अनि 13 र 14 चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ हामीले बुझ्नुपर्ने। उहाँले हामीलाई, यानि कि ख्रीष्टले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो अरे। पहिला हामी कहाँ थियौँ भन्दा अन्धकारको राज्यमा थियौँ, शैतानको बन्धनमा थियौँ, पापको बन्धनमा थियौँ, हामी परमेश्वरलाई नचिन्ने मानिस थियौँ, हाम्रो आँखाको ज्योति खुलेको थिएन अनि हामी परमेश्वरलाई देख्न पनि सक्दैनथ्यौँ, चिन्न पनि सक्दैनथ्यौँ। तर एकचोटि हामी अन्धकारमा थियौँ भने अब परमेश्वरले उहाँमा राखेको विश्वासद्वारा हामीलाई उहाँको सन्तानको रूपमा ग्रहण गर्नुभएको छ र हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएको छ। छुटाउनु भन्ने यहाँ शब्द हामी प्रयोग गरेको पाउँदछौँ। छुटाउने भन्नाले छुटाउने भन्ने कुराहरू हामी तपाईँ र म बुझ्छौँ है। कुनै कुराको पन्जामा भएको कुराहरूलाई छुटाउनु भनिन्छ। बल जफती हामीले प्रयोग गरेर छुटाउने कुराहरू हामी बुझ्दछौँ। हामी अदृश्य रूपमा परमेश्वरको शक्तिले हामीलाई उहाँको शक्ति र सामर्थ्यद्वारा चाहिँ उहाँले हामीलाई छुटाउनु भएको हो। हामीले यो कुरा देखेनौँ होला, कहिले महसुस पनि गरेनौँ होला, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने परमेश्वरले हामीलाई छुटाउनु भएको छ, अन्धकारको राज्यबाट हामीलाई छुटाउनु भएको छ। त्यसकारण क्रिस्चियन मात्रै यस्तो एउटा जाति हो जसलाई ज्योतिका सन्तान भनिन्छ। हो, आमेन। परमेश्वरका सन्तानहरू भनेर भनिन्छ, चुनिएका राजपुजारीहरू भनिन्छ, नयाँ सृष्टि भनिन्छ। अरू कुनै विश्वासका मान्छेहरूलाई पनि म नयाँ सृष्टि हो भनेर उनीहरूले भन्नै सक्दैन। मुस्लिमहरूले I am a new creation भन्नै सक्दैन। अरू विश्वास मान्ने मान्छेहरूले म नयाँ सृष्टि हुँ, म राजकीय पुजारी हुँ, म परमेश्वरको सन्तान हुँ, म स्वर्गको नागरिक हुँ भनेर उनीहरूले भन्नै सक्दैन, किनकि उनीहरू अझै पनि अन्धकारको राज्यमा छ। तर हामीलाई परमेश्वरले अन्धकारको राज्यदेखि छुटाउनु भएको कारणले गर्दाखेरि, र छुटाउनु मात्र भएन, अन्धकारको राज्यबाट निकाल्नु पनि भयो, र निकालेर कहाँ राख्नु भयो भन्दाखेरि आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। यानि कि यो मोबाइल यहाँ छ भने, यो टेबलमा छ भने यसलाई निकालेर अर्को ठाउँमा राखेको। अब यसको के भयो? लोकेसन चेन्ज भयो, यो भएको ठाउँ परिवर्तन भयो। पहिला यो फोन यहाँ थियो भने अब मैले कुनै ठाउँमा राखेँ भने अर्को ठाउँमा गयो। त्यसै गरी हामी पहिला अन्धकारमा थियौँ भने अब ज्योतिका सन्तान भएका छौँ। अब हामी पापको दासत्वमा थियौँ भने अब धार्मिकतालाई पूजा गर्ने मानिसहरू भएका छौँ। अब एकचोटि अपवित्र मानिसहरू थियौँ भने अब पवित्र जाति भइसकेका छौँ। एकचोटि हामी पुराना मान्छेहरू, फोहोरी मानिसहरू थियौँ भने अब हामी पवित्र जातिहरू कहलिएका छौँ। आमेन। त्यस कारणले गर्दा हाम्रो नयाँ सृष्टि हुँदै गर्दाखेरि हामी अन्धकारको राज्यबाट निस्केर बाहिर मात्र आएनौँ, तर त्यसको साथसाथै हामी परमेश्वरको पुत्रको राज्यभित्र सर्यौँ। अनि यो किङडमको मालिक चाहिँ को हुनुहुन्छ? स्वयं परमेश्वरको पुत्र येशू प्रभु हुनुहुन्छ। त्यसकारण हाम्रो राज्य परिवर्तन भएको छ। अनि राज्य परिवर्तन भएपछि के हुन्छ भन्दा नाम पनि परिवर्तन हुन्छ।
राज्य परिवर्तन भएपछि नाम परिवर्तन हुन्छ, किनकि जब परमेश्वर हामी त्यसकारण बाइबलमा हामी धेरै ठाउँमा परमेश्वरले नाम चेन्ज गरिदिएको हामी पाउँदछौँ। पहिला फरक मान्छे, अब फरक नाम दिएको हामी पाउँदछौँ। अब्राहमको केसमा पनि हामी नाम परिवर्तन भएको देख्दछौँ। हामी याकुबको पनि नाम परिवर्तन भएको देख्दछौँ अनि इस्राएल राखेको देख्छौँ। याकुब एउटा अब होइन फराप प्रकारको नामबाट होइन, धूर्त मान्छेबाट, चलाख मान्छेबाट, छल गर्ने मान्छेबाट चाहिँ उसको नाम इजरायल, परमेश्वरको प्रिय, परमेश्वरको सन्तान, परमेश्वरको आफ्नो मानिस, परमेश्वरको राजकुमार भनेर नाम परिवर्तन भएको पाउँदछ। त्यसै गरी तपाईँ र म पनि जब क्रिस्टलाई विश्वास गर्छौँ, हाम्रो राज्य परिवर्तन भयो। हामी अन्धकारमा निस्क्यौँ, अन्धकारबाट हामी निस्केर बाहिर निस्क्यौँ र बाहिर निस्केर हामी परमेश्वरको पुत्रको राज्यभित्र सर्नुभएको छ। अब यो राज्यमा चाहिँ के हुन्छ भन्दा उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। यो नयाँ राज्यमा बस्नको लागि र रहनको लागि चाहिँ उद्धार पाएको व्यक्तिहरूको लागि मात्रै हो यो राज्य भनेको। आमेन। त्यसकारण तपाईँ र म उद्धार पाएको छौँ। यो नयाँ राज्यमा सरिसके पछाडि तपाईँ र मैले उद्धार पाएका छौँ, अर्थात् हामीले पापको क्षमा प्राप्त गरेका छौँ। आमेन। त्यसकारण संसारको कोही पनि मान्छेले भन्न सक्दैन कि मेरो पापको क्षमा भइसक्यो भनेर भन्नै सक्दैन। कुनै पनि संसारमा भएको विश्वास गर्ने मान्छेले मेरो पाप क्षमा भएको छ, म मेरो परमेश्वरसँग मिलाप भएको छ, म नयाँ सृष्टि हुँ भन्नै सक्दैन। तर हामी भन्न सक्छौँ, किनकि बाइबलले भन्छ उहाँमा हाम्रो उद्धार छ, उहाँमा हाम्रो पापको क्षमा छ, उहाँमा हामी उद्धार र मुक्ति पाएका छौँ, उहाँमा हामी स्वीकारिएका छौँ, उहाँमा हामी प्रिय भनेर बोलाइएका छौँ, उहाँमा हामी नयाँ सृष्टि भएका छौँ, उहाँमा हामी स्वर्गीय नागरिक भएका छौँ। आमेन। अब हामी ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा सिक्नेछौँ। येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने साँचो परिचय चाहिँ पावलले दिँदै हुनुहुन्छ यहाँनिर। त्यसकारण आज हामी ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा हेर्दछौँ। त्यसकारण धेरै मान्छेहरूले चाहिँ यो विश्वास गर्दछन्, इभन यहोवा विटनेसको मानिसहरूले चाहिँ के विश्वास गर्दछन् भने ख्रीष्ट चाहिँ सृष्टिकर्ता होइन, तर परमेश्वरको पुत्र चाहिँ हो। मरियमको कोखबाट जन्मिँदै गर्दा 2000 वर्ष अगाडि मात्र जन्मिनु भएको, 2000 वर्ष अगाडि ख्रीष्टको कुनै पनि अस्तित्व थिएन। उहाँ परमेश्वरसँग बराबरी हुनुहुन्न थियो, उहाँ परमेश्वर सँगसँगै सृष्टिमा संलग्न हुनुहुन्न थियो, उहाँद्वारा सृष्टि बनियो भनेर विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहोवा विटनेसहरूलाई चाहिँ झुटो शिक्षा भनेर हामी विश्वास गर्दछौँ, किनकि उनीहरूले ख्रीष्टको सर्वश्रेष्ठता, ख्रीष्टको स्व अस्तित्व र ख्रीष्टको विश्व ब्रह्माण्ड बनिनुभन्दा अगाडिदेखिको यो विश्व ब्रह्माण्ड बनाउँदाखेरि संलग्नता अथवा ख्रीष्ट यो विश्व ब्रह्माण्ड बनाउनु भयो भन्ने कुरा उनीहरू विश्वास गर्दैनन्। त्यस कारणले गर्दाखेरि त्यतिखेरको मण्डलीलाई पनि ख्रीष्टको सर्वश्रेष्ठताको बारेमा जानकारी दिनलाई, बुझाउनको लागि चाहिँ पावलले यो पत्र लेख्नुभएको छ। अब हामी सबैजना एकचोटि उठ्नेछौँ अनि हामी यो सबै यो हामी पढ्नेछौँ है। हामी आज 15 देखि 23 पद पढ्नेछौँ। तपाईँहरूसँग छ भने पढ्नु होला, यदि छैन भने हामी सबैजना मिलेर पढ्नेछौँ है। तपाईँहरूसँग बाइबल छ भने बाइबल खोल्नु होला, छैन भने तपाईँले सुन्न सक्नुहुनेछ। हामी एकैचोटि पढ्नेछौँ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा वास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। बितेका समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। यदि तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र तिमीले सुनेका सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरिएको छ, जसको म पावल धर्म सेवक भएँ। हामीले यो कलस्सी 1:15 देखि यो 23 पदसम्म हामीलाई याद छ भने हामीलाई संसारको कोही मान्छेले पनि ठग्न सक्दैन। कसैले पनि तपाईँ र मलाई साँचो शिक्षाबाट हामीलाई झुटो शिक्षामा लिएर जान सक्दैन। तर यो पदलाई तपाईँ र मैले समात्न आवश्यक छ। यो पदलाई हामीले गहिरो रूपमा विश्वास गर्नु आवश्यक छ। तर यहाँ हामी यो विश्वास गर्दछौँ, यो परमेश्वरको वचन हो र यहाँ लेखिएको कुराहरूमाथि गहिरो विश्वास र भरोसा हाम्रो छ भने तपाईँ र म संसारको जुनसुकै ठाउँमा जाउँ, एक्लै विश्वासी किन नहौँ, तर पनि हामीले साँचो सत्यतालाई समातिराख्न सक्छौँ। त्यस कारणले गर्दा पावलले पनि त्यो मण्डलीलाई बलियो बनाउनको लागि इपाफ्रास भन्ने व्यक्तिले चाहिँ भन्नुभएको थियो कि अब मेरो कुरा त मान्छेहरूले सुन्दैन होला, किनकि इपाफ्रासले मण्डली सुरुवात गरेको थियो, तर मण्डलीमा विभिन्न कुराहरू आएको कारणले गर्दाखेरि पावललाई अथोरिटीको रूपमा र येशू प्रभुसँग आम्ने सामने भेट भएको व्यक्तिको रूपमा, प्रेरितको रूपमा विश्वास गरेको कारणले गर्दा र पावलको ठुलो सेवकाई र प्रचार र प्रभाव भएको कारणले गर्दा पावलले यदि पत्र लेखेर पठाउनु भयो भने यो मण्डलीको मान्छेहरूले चाहिँ ख्रीष्टको बारेमा सही विश्वास गर्न सक्छ भनेर चाहिँ यो पत्र लेखिदिनु भनेर भनेको थियो। त्यसकारण पावलले अथोरिटीको साथ यो कुराहरू लेख्नुहुन्छ। अब हामी यहाँनिर यो पदहरू हेर्नेछौँ र अबको आधी घन्टा हामी फोकस गरेर यहाँबाट नयाँ कुराहरू सिक्नेछौँ, जसको कारणले गर्दाखेरि हामी अझै ख्रीष्टमा बलियो हुन सक्छौँ। अब हामीले यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ ख्रीष्ट को हुनुहुन्छ भनेर चिनाउनको लागि यो पुस्तक लेखिएको छ। त्यसकारण उहाँ अदृश्य परमेश्वरको प्रतिरूप भनेर त्यो एउटा के भन्छ टाइटल अथवा फ्रेज राखेको हामी पाउँदछौँ। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। यति एउटा मात्रै पद पनि थाहा छ भने हामीलाई संसारमा कसैले पनि छक्याउन सक्दैन। येशू ख्रीष्ट 2000 वर्ष अगाडि मात्रै आउनुभयो अनि कन्या मरियमबाट जन्मिनु भएको, उहाँको अस्तित्व भनेको 2000 वर्ष अगाडि मात्रै हो र उहाँ मानव मात्रै हुनुहुन्छ भनेर हामीलाई कसैले ठग्नै सक्दैन, यदि यो पद मात्रै पनि हामीलाई थाहा छ भने। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप। त्यसकारण येशू प्रभुलाई पावलले एक प्रकारको ठुलो टाइटल दिनुहुन्छ। त्यो चाहिँ के हो भन्दा उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भनेर त्यो टाइटल दिनुहुन्छ। त्यसकारण येशू ख्रीष्टको धेरै टाइटलहरूमध्ये अदृश्य परमेश्वरको प्रतिरूप, हामी येशू प्रभुको बारेमा धेरै टाइटलहरू र नामहरू दिएको पाउँदछौँ। जस्तै उहाँ जीवनको रोटी हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ, अल्फा र ओमेगा हुनुहुन्छ, बाटो सत्य र जीवन हुनुहुन्छ, पुनरुत्थान र जीवन हुनुहुन्छ, असल गोठालो हुनुहुन्छ, भेडाहरूको ढोका हुनुहुन्छ। यो चाहिँ येशू प्रभुलाई टाइटल दिएको हामी पाउँदछौँ। त्यो शब्दहरूले चाहिँ हामी सुन्दै गर्दा हामीलाई के थाहा हुन्छ भने येशू प्रभु परमेश्वर हुनुहुन्छ, येशू प्रभु सृष्टिकर्ता हुनुहुन्छ, येशू प्रभु अनन्तदेखि हुनुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ। त्यसै गरी यहाँनिर पावलले उहाँ अदृश्य परमेश्वरको प्रतिरूप र सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ भनेर त्यो पद हामी प्रयोग गरेको पाउँदछौँ। तर यहाँनिर सारा सृष्टिका ज्येष्ठ भन्दै गर्दाखेरि कति कति ज्येष्ठ भन्ने शब्दहरू चाहिँ हामी समाजमा अथवा ठाउँमा हामी प्रयोग गरेको जस्तै यो मेरो जेठो छोरा हो भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ बनिएको अथवा उसलाई कसैले जन्माएको भन्ने जस्तो हामीलाई भान हुन्छ। तर हामीले यो शब्दले येशू ख्रीष्ट सृष्टि गरिनु भएको होइन भन्ने अर्थ लाग्छ। तर हामी पुरानो करारमा ज्येष्ठ भन्ने शब्द चाहिँ पुरानो करारको अर्थमा चाहिँ उहाँ ओहदामा पहिलो अथवा पोजिसनमा सबभन्दा माथि, उहाँ चाहिँ उत्तराधिकारी हुनुहुन्छ। उहाँ चाहिँ सर्वोच्च हुनुहुन्छ। अनि यही जेठो शब्द चाहिँ हामी दाउदलाई पनि कति ठाउँमा हामी प्रयोग गरेको पाउँदछौँ। तर दाउद जेठो छोरा थिएनन्, हामीलाई थाहा छ। तर उत्तराधिकारीको रूपमा, चुनावको रूपमा र मसियालाई जन्म दिनेको के भन्छ, जन्म दिने त्यो लिनियज र वंशावलीको रूपमा दाउदलाई पनि जेठो शब्द प्रयोग गरेको हामी पाउँदछौँ। अनि दाउदकै सिंहासनमा एउटा राजा मैले राख्नेछु, उसले संसारलाई शासन गर्नेछ, उसको शासनको अन्त्य हुँदैन भनेर यशायाहको पुस्तकमा पनि हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि ज्येष्ठ भन्नाले येशू प्रभु ओहदामा पहिलो हुनुहुन्छ, सबै राज्य र अधिकारभन्दा माथि हुनुहुन्छ। अहिले हामी त्यसको बारेमा व्याख्या गरेको पनि पाउँदछौँ। उहाँ उत्तराधिकारी हुनुहुन्छ, यानि कि परमेश्वर भन्ने बित्तिकै हामी पिता, पुत्र र पवित्र आत्मा हामीले सोच्नु आवश्यक छ।
परमेश्वर भन्ने त्यो परमेश्वरले सृष्टि गर्नुभयो भन्ने तपाईँ र मेरो मनमा, हृदयमा र हामीले पढ्ने बित्तिकै हामीले बुझ्नुपर्ने चाहिँ पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरले सृष्टि गर्नुभयो भन्ने हामीले बुझ्नु पर्यो। तर त्रिएक परमेश्वरमा उत्तराधिकारीको रूपमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारण येशू ख्रीष्टलाई चाहिँ पुत्र भनिन्छ। त्यस कारण येशू ख्रीष्टले स्वयं भन्नुभयो कि जसरी पिताले जीवन दिनुहुन्छ म पनि जीवन दिन्छु, जसरी पिताले पाप क्षमा गर्नुहुन्छ त्यसरी नै मैले पनि पाप क्षमा गर्ने मलाई अधिकार दिएको छ। अनि येशू प्रभुले एकचोटि प्रार्थना पनि गर्नुभयो यूहन्नाको पुस्तकमा, हे पिता, जसरी सृष्टिको अघिबाटै मेरो महिमा थियो त्यो महिमा मलाई दिनुहोस् भनेर येशू ख्रीष्टले प्रार्थना पनि गर्नुभयो। किनकि येशू ख्रीष्ट परमेश्वर पितालाई ग्लोरिफाई गर्नको लागि र पापी मानिसहरूलाई आफू कहाँ ल्याउनको लागि एउटा योजना र के भन्छ उद्देश्य बोकेर आउनुभएको थियो। त्यो चाहिँ के भन्दा पापीहरूको लागि मर्ने, पापीको ठाउँमा मर्ने, पापीको अपराधलाई बोक्ने र एउटा पाप। त्यस कारण हामी कोरिन्थीको पुस्तकमा भन्दछौँ, परमेश्वरले पाप नचिन्नु हुनेलाई पाप बनाउनु भयो ताकि हामी उहाँमा धर्मी ठहरिन सकौँ भनेर उहाँले त्यो गर्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामी हेर्नेछौँ 16 पद हेर्नेछौँ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए अरे। कहाँमा? उहाँमा नै सबै थोक सृष्टि भएका थिए। त्यसकारण यो पदले हाम्रो डाउट, हाम्रो कन्फ्युजन सबैलाई हटाइदिन्छ र यसले के क्लेम गर्छ भन्दा किनकि उहाँमा नै सबै थोक सृष्टि गरिएका थिए, ख्रीष्टमा सबै कुरा सृष्टि गरिएका थिए, ख्रीष्टले सबै कुरा सृष्टि गर्नुभयो। हामी यूहन्ना 1 अध्यायमा पनि जानेछौँ, त्यहाँबाट एउटा महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। यूहन्ना 1 अध्याय, हामी यूहन्नाको पुस्तकलाई येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ अथवा येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ भनेर त्यो बुझाउनको लागि लेखेको पुस्तक हो। हामी यूहन्नाको पुस्तकमा गएर हेऱ्यौँ भने येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भन्ने कुरा भेट्दछौँ। येशू ख्रीष्ट परमेश्वरसँग हुनुहुन्थ्यो, येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्टद्वारा सबै कुरा बनियो भन्ने कुराहरू हामी थाहा गर्दछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। अब हामी 9 पदमा गएर हेऱ्यौँ भने हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो। 10 पदले के भन्दछ भने यहाँ वचन भनेको छ। येशू ख्रीष्टलाई चाहिँ येशू ख्रीष्टको अर्को टाइटल अथवा येशू ख्रीष्टलाई बोलाउने अर्को शब्द वचन पनि हो। हामी येशू ख्रीष्टलाई वचन भन्दैछौँ। हामी रेभलेसनको पुस्तकमा गएर, प्रकाशको पुस्तकमा गएर हेऱ्यौँ भने येशू ख्रीष्टलाई वचन भन्ने शब्द प्रयोग गरेको छ अनि वचन चाहिँ व्यक्तिलाई प्रयोग गरेको छ। त्यसकारण येशू ख्रीष्टलाई तपाईँ वचन हुनुहुन्छ भनेर भन्दै गर्दा येशू प्रभु लोगोस हुनुहुन्छ। परमेश्वरको हरेक कुरा डिजाइन र क्रिएसनमा येशू ख्रीष्ट संलग्न हुन्थ्यो र यो लोगोसद्वारा चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो, यो वचनद्वारा परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसै गरी हामी 14 पदमा गएर हेऱ्यौँ भने यो वचन चाहिँ देहधारी हुनुभयो। जुन वचनले विश्व ब्रह्माण्ड सृष्टि गरेको थियो, जुन वचन परमेश्वरसँग हुनुहुन्थ्यो, जुन वचन आफू स्वयं परमेश्वर हुनुहुन्थ्यो अनि जुन वचनले मानिसहरूलाई साँचो ज्योति दिनुहुन्थ्यो, त्यही वचन चाहिँ अब देहधारी रूप लिनुभयो। उहाँ मानव सृष्टि रगत र मासुको शरीरमा आउनुभयो भन्ने कुरा हामी 14 पदले बताउँछ। अनि वचन देहधारी हुनुभयो, जो सृष्टिको सुरुवातदेखि नै परमेश्वरसँग हुनुहुन्थ्यो। अब सृष्टिको एउटा कुनै टाइम फ्रेम र टाइम लाइनमा चाहिँ वचन चाहिँ देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ। यानि कि यो वचन जो जन्मिनु हुँदैछ, जो देहधारी हुनुभयो, उहाँको महिमा देख्यौँ, उहाँको ग्लोरी देख्यौँ, उहाँको पावर देख्यौँ, उहाँको अनुग्रह, प्रेम र अनुकम्पनता देख्यौँ, उहाँको दया र भलाइ देख्यौँ। जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हामी 18 पद पनि हेऱ्यौँ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर एउटा क्लेम गरेको हामी पाउँदछौँ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। इभन मोसाले पनि हामी प्रस्थानको पुस्तकमा गएर हेऱ्यौँ भने अब मोसाले धेरै प्रकारको के भन्छ ठुलो ठुलो शक्तिशाली आश्चर्यपूर्ण कामहरू गरेर इजरायलीहरूलाई मिश्र देशबाट निकालेर चाहिँ प्रतिज्ञाको मुलुकमा मोसाले लिएर जाँदै हुनुहुन्थ्यो। तर मोसाको हृदयमा एउटा चम्किरहेको कुरा अथवा खड्किरहेको कुरा चाहिँ परमेश्वरलाई हेर्ने इच्छा थियो उसको, परमेश्वरलाई आम्ने सामने देख्ने उसको इच्छा थियो। त्यसकारण मोसाले भनेको छ, हे प्रभु तपाईँको मलाई महिमा देखाउनुहोस्, तपाईँको मुहार मलाई देखाउनुहोस्। अनि परमेश्वरले के भन्नुभयो भन्दा, मेरो मुहार तैँले हेर्न सक्दैनस्, किनकि परमेश्वर जब फुल ग्लोरीमा आउनुहुन्छ कोही मान्छे पनि परमेश्वरको अगाडि टिक्न सक्दैन। हामी रगत र मासु भएको मानिसहरू सबैजना परमेश्वरको त्यो ग्लोरी र त्यो लाइट साइनिङ र त्यो शक्ति र महिमाको अगाडि हामी पर्यौँ भने हामी खरानी बन्न सक्छौँ, किनकि परमेश्वर के हुनुहुन्छ? भस्म पार्ने आगो पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको त्यो पापी मानिसले परमेश्वरको त्यो फुल महिमालाई हेर्नै सक्दैन, हेरेर जीवित हुन सक्दैन। परमेश्वर स्वयंले भन्नुभयो, मेरो महिमालाई तिमीले पुरा देख्यौ भने तिमीहरू सबै मर्नेछौ। त्यस कारणले उहाँले परमेश्वरले के भन्नुभयो भने, म यहाँबाट जानेछु, यहाँ क्लिफ भएर यो पहाडको टाकुरा भएर जानेछु, म मेरो एउटा हातले तेरो अनुहारलाई छोप्नेछु, तर म जब जानेछु तैँले मलाई पछाडिबाट देख्नेछस् भनेर मोसालाई भन्नुभयो। किनकि यहाँनिर पनि के भनेको छ भने परमेश्वरलाई कसैले कहिले देखेको छैन, यानि कि परमेश्वरको फुल महिमामा परमेश्वर सिंहासनमा बस्दा कस्तो देखिनुहुन्छ भन्ने कुराहरू बाइबलको डिफ्रेन्ट ठाउँहरूमा मानिसहरूले लेखेको छ, तर त्यो फेस टु फेस गएर अब्जर्भेसन गरेर लेखेको होइन। त्यो चाहिँ उसलाई प्रकाश दिएर उसले देखेको दर्शन अनुसार चाहिँ देखेको हो। तर फुल टु जसरी तपाईँ र मैले एकअर्कालाई हेरिरहेका छौँ त्यसरी नै हामीले परमेश्वरलाई हेर्ने हो भने हामी जीवित रहन सक्दैनौँ। बाइबलले त्यही नै भन्छ हामीलाई कि परमेश्वरको अगाडि हामी फुल ग्लोरीमा कहिले पनि बस्न सक्दैनौँ। परमेश्वरलाई कसैले कहिले देखेको छैन, यानि कि परमेश्वर कहिले कस्तो हुनुहुन्छ भन्ने कुराको फुल पिक्चर चाहिँ येशू ख्रीष्टमा मात्र देखिन्छ। यहाँ बाइबलले भन्छ, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। त्यसकारण परमेश्वरको पुरा गुण, पुरा चरित्र, पुरा शक्ति, पुरा महानता, पुरा दया, पुरा प्रेम, पुरा क्षमा चाहिँ हामी ख्रीष्टमा देख्दछौँ। परमेश्वरलाई कसैले कहिले देखेको छैन, कसैले पनि देखेको छैन। बाइबलले त्यही भन्छ, पिताको साथमा हुनुहुने, यानि कि पृथ्वीको सृष्टिभन्दा अगाडिदेखि नै पिता सँगसँगै हुनुभएको ख्रीष्टले र उहाँ सँगसँगै हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। त्यसकारण ख्रीष्टमा चाहिँ हामी परमेश्वरको पूर्णता देख्दछौँ, परमेश्वरको भलाइ, परमेश्वरको क्षमा, परमेश्वरको नम्रता, परमेश्वरको शक्ति, परमेश्वरको महानता सबै हामी ख्रीष्टमा फुल देख्छौँ। जस्तै हामीले ख्रीष्टलाई देख्छौँ, ख्रीष्टको गुण, ख्रीष्टको चरित्र, ख्रीष्टको स्वभाव, ख्रीष्टको शक्तिको बारेमा जब हामी स्टडी गर्छौँ, जब हामी अध्ययन गर्छौँ, त्यतिखेर चाहिँ हामी परमेश्वरलाई फुल्ली ख्रीष्टद्वारा डिस्प्ले भएको देख्छौँ। आमेन। पुरा रूपमा परमेश्वर चाहिँ ख्रीष्टमा झल्किनु भएको देख्छौँ। अब हामी ब्याक टु फेरि अहिलेको पदमा जानेछौँ। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, स्वर्ग र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू। यहाँनिर स्वर्गको पनि कुरा गर्दैछ। स्वर्गमा भएको कुराहरूलाई पनि येशू ख्रीष्टले बनाउनु भयो। स्वर्गमा भएका ती थोकहरूलाई, स्वर्गदूतहरूलाई, सबै कुराहरूलाई येशू ख्रीष्टले सृष्टि गर्नुभयो भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक। यहाँनिर केही कुराको लिस्ट दिएको छ, तर त्यो लिस्टको साथसाथै अन्तिममा सबै थोक पनि थपेको हामी पाउँदछौँ। हामी सबै थोक भन्नाले सबै थोक हो। सबै थोक भन्ने शब्दले सबै थोक देखाउँदछ। म्याटेरियल, नन म्याटेरियल कुरा, देखिने कुरा, नदेखिने कुरा, छुन सकिने कुरा, छुन नसकिने कुरा, देखिने कुरा, नदेखिने कुराहरू, महसुस गर्ने कुरा, महसुस गर्न नसकिने कुरा, सबै कुरा येशू ख्रीष्टले सृष्टि गर्नुभयो। स्वर्ग र पृथ्वीमा भएका दृश्य अदृश्य, चाहे सिंहासनहरू, प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक। हामी एकचोटि पढौँ न, सबै थोकदेखि 16को लास्ट पद। सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। यहाँ उहाँद्वारै भन्दैछ। जस्तै मद्वारा फोन बन्यो अथवा एप्पल कम्पनीद्वारा फोन बन्यो भन्ने हामीले शब्द सुन्दा हामीलाई के हुन्छ भने यसको क्रिएटर अथवा यसलाई बनाउने म्यानुफ्याक्चर चाहिँ एप्पल कम्पनी हो भन्ने हामी बुझ्छौँ हो। अथवा मैले एउटा राम्रो ड्रइङ गरेँ भने यो मद्वारा बनिएको हो, यसको अब साइडमा त्यो पेन्टिङ बनाउँदै गर्दा साइडमा आफ्नो नाम पनि टुक्क लेखेको हुन्छ। त्यसको मतलब त्यो छापले बुझाउँछ कि यो व्यक्तिद्वारा यो बनिएको रहेछ भन्ने हामीलाई थाहा हुन्छ। त्यसै गरी जब हामी सृष्टिलाई देख्दछौँ, सृष्टिमा चाहिँ परमेश्वरको हामी छाप देख्दछौँ कि उहाँले बनाउनु भएको भन्ने। हरेक कुरामा उहाँको छाप देख्दछौँ, हामीमा उहाँको छाप देख्दछौँ कि हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा बनेका छौँ। त्यस कारणले गर्दाखेरि हामी भजन सङ्ग्रहको पुस्तकमा देख्दछौँ, उहाँले मेरो नबनिएको शरीरलाई देख्नुभयो, मेरा अङ्ग प्रत्यङ्गलाई आमाको गर्भमा उहाँले रच्नुभयो भनेर हामी त्यो शब्दहरू देख्दछौँ। त्यस कारणले गर्दा तपाईँ र म ठ्याक्कै जस्तो बनेका छौँ, परमेश्वरले ठ्याक्कै तपाईँ र मलाई त्यस्तै नै बनाउनु भएको हो। किनकि उहाँमा उहाँको हामी आफैलाई हेर्दाखेरि गर्दै गर्दाखेरि हामी परमेश्वरको छाप देख्दछौँ। आमेन। उहाँले हामीलाई बनाउनु भएको हुने सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। यानि कि सबै थोक उहाँद्वारा बनिएको हो। म्यानुफ्याक्चर परमेश्वर हो, सृष्टिकर्ता परमेश्वर हो, बनाउनु हुने प्रोडक्ट बनाउनु हुने त्यो व्यक्ति परमेश्वर स्वयं हुनुहुन्छ। र यो उहाँले किन बनाउनु भन्दा उहाँकै निम्ति सिर्जिएका हुन् अरे। त्यस कारण हामी पनि उहाँको लागि बनिएका हौँ। हुन त परमेश्वरले मान्छेको लागि पहिला परमेश्वरले सबै कुरा बनाउनु भयो, लास्टमा मान्छे बनाउनु भयो, मान्छेलाई सबै कुराको जिम्मेवारी दिनुभयो हो। हामी सृष्टिको वर्णनलाई हामी पढ्यौँ भने अन्तिममा परमेश्वरले सुरुमै मान्छे बनाएर अनि विभिन्न कुराहरू राख्नु भएन, तर सबै कुराहरू बनाइसके पछाडि, सबै कुराहरू फिनिस भइसके पछाडि बल्ल अन्तिममा मान्छे बनाउनु भएको छ। मान्छे बनाइसके पछाडि उहाँले केही पनि बनाउनु भएन, यानि कि सबै कुरा बनिएको ठाउँमा उहाँले मानिसलाई राख्नुभयो। उहाँकै निम्ति सृजिएका हुन् अरे। सबै कुरा परमेश्वरको निम्ति सृजिएका हुन् र मानिस पनि परमेश्वरको लागि बनिएको हो। एउटा ठाउँमा हामी देख्दछौँ कि येशू ख्रीष्टलाई चाहिँ क्वेसन सोधिएको थियो, हामीले कैसरलाई तिर्ने कर तिर्ने कि नतिर्ने भन्ने एउटा क्वेसन थियो। तपाईँलाई याद छ? हामी किनकि त्यतिखेरको समयमा रोमीहरूले एक प्रकारको ज्याजती, एक प्रकारको त्यो अन्यायपूर्ण शासन गरेको हामी पाउँदछौँ। त्यस कारणले गर्दा येशू प्रभुले चाहिँ रेबेल गर्नुहुन्छ अथवा द्वन्द्व गर्नुहुन्छ अनि रोमी साम्राज्यलाई हटाउनुहुन्छ भन्ने कतिजनाको विश्वास थियो। त्यस कारण उनीहरूले चाहिँ येशू प्रभुलाई जाँच गर्न होस् अथवा ल यसले त ट्याक्स तिर्नु पर्दैन भन्ने कुराहरू गर्छ र पछि रोमीले समात्छ भन्ने कुराहरू सोचेर पनि त्यो कुराहरू गरेको हुनसक्छ। उनीहरूले भन्छ कि कैसरलाई तिर्नुपर्ने कर तिर्ने कि नतिर्ने, तर येशू प्रभुले भन्छ जे कैसरका हो कैसरलाई दियो, जे परमेश्वरको हो परमेश्वरलाई दियो भन्नुहुन्छ। तर मान्छेले क्वेसन चाहिँ यो सोध्दैन कि परमेश्वरको के हो भनेर क्वेसन सोध्दैन। हामी परमेश्वरका हौँ, हामीले परमेश्वरलाई दिनु आवश्यक छ। त्यसकारण हामी परमेश्वरको प्रोपर्टी हौँ। त्यसकारण हामी परमेश्वरमा फर्केर आउनु भनेको तपाईँ मेरो अनर हुन्छ, म तपाईँकै फर्केर आएँ भनेको जस्तो। हामी राइट अनरसिप दिनको लागि परमेश्वरमा फर्केर आयौँ। त्यसकारण हाम्रो जीवन परमेश्वरलाई दिनु भनेको तपाईँले मलाई बनाउनु भयो, म तपाईँकै हुँ, तपाईँले मलाई सिर्जिनु भयो, म तपाईँकै आएँ। आमेन। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ। यहाँ अगाडि भन्ने शब्द प्रयोग गरेको छ। यसले उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर बताउँछ। त्यसकारण बाइबलमा हामी आदि र अन्त्य, हैन, अल्फा र ओमेगा भन्ने शब्दहरू भेट्दछौँ। त्यो शब्दहरूले येशू ख्रीष्ट सबै थोक हुनुहुन्छ, येशू ख्रीष्ट सबैभन्दा अगाडि हुनुहुन्छ, येशू ख्रीष्ट सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ भनेर देखाउन खोजेको छ। र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन् अरे। त्यसकारण सबै कुरालाई अड्याउनु हुने, सबै कुरालाई थाम्नु हुने, सबै कुरालाई चलाउनु हुने उहाँ नै हुनुहुन्छ भनेर पनि बुझ्दछौँ। हामी अर्को कुनै ठाउँमा यस्तो पनि लेखेको हामी पाउँदछौँ, उहाँको वचनको शक्तिले उहाँले आकाश र तारामण्डललाई बनाउनु भयो, तिनीहरूलाई एउटा निश्चित स्थानमा राख्नुभयो भन्ने हामी शब्दहरू पाउँदछौँ। त्यस कारणले गर्दा सबै कुरा येशू ख्रीष्टले बनाउनु भयो र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। अब यहाँनिर फेरि अर्को शब्द प्रयोग गरेको छ येशू प्रभुलाई उहाँ सृष्टिकर्ता हुनुहुन्छ भन्नको लागि। उहाँ मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ र मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। त्यस कारण येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ। शिरले शरीरलाई चलाउँछ हो, शिरले शरीरलाई डोर्याउँछ, गाइड गर्छ, अगाडि लिएर जान्छ, योजना बनाउँछ, सबै कुरा शिरमा निर्भर हुन्छ। ब्रेनमा सबै बडीको कन्ट्रोल सिस्टमहरू ब्रेनमा हुन्छ। त्यसै गरी ख्रिस्ट चाहिँ हाम्रो जीवनको कन्ट्रोल सिस्टम हुनुहुन्छ, यानि कि हामीलाई चलाउनु हुने, हामीलाई जीवन दिनुहुने, हामीलाई डाइरेक्सन दिनुहुने, हामीलाई सघाउनु हुने, हामीलाई बोक्नु हुने, हामीलाई डोर्याउनु हुने, हामीलाई देखाउनु हुने, हामीलाई सल्लाह दिनुहुने, सबै कुरा उहाँ हुनुहुन्छ। मण्डलीको शिर उहाँ हुनुहुन्छ। जसरी हामी मण्डली, हामी ख्रिस्टको शरीर, ख्रिस्टको रगतमा विश्वास गरेर नयाँ सृष्टि भएका जातिहरू, हामी चाहिँ उहाँका शरीरका अङ्गहरू हौँ भनेर हामी कोरिन्थीको पुस्तकमा हामी पाउँदछौँ। तर उहाँ चाहिँ हाम्रो शिर हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। यानि कि हामी त मरेकाहरूबाट हामी हेऱ्यौँ भने लाजरस पनि मरेकोबाट जीवित भएको देख्दछौँ। हामी ओल्ड टेस्टामेन्टमा हुँदाखेरि पनि कति प्रोफेटहरूले मरेको व्यक्तिहरूलाई, एलियाको एलाइजाहरूले चाहिँ मरेको व्यक्तिहरूलाई पनि जीवित बनाएको स्टोरीहरू हामी सुनेका छौँ, देखेका छौँ। तर यहाँनिर चाहिँ येशू ख्रिस्ट पहिलो कोरिन्थी 15:20 पनि हामी यसको बारेमा हामी लेखेको पाउँदछौँ। तर येशू ख्रिस्ट मरेकाहरूबाट आत्मिकी अमरणशील शरीरमा जीवित हुनुभएको पहिलो व्यक्ति हुनुहुन्छ भन्ने कुराहरू हामी बुझ्दछौँ। आत्मिकी रूपमा अमरणशील शरीरमा। अरूको चाहिँ कस्तो हुन्छ भन्दा मान्छे अब जस्तै मरे पछाडि कसैले प्रार्थना गरेर बौरी उठ्यो अथवा ऊ फेरि बाँच्यो, उसले जीवन पायो, या ऊ के भन्छ मरेकोबाट के भन्छ बाँचेर फेरि लाइफ लिएर आयो, तर त्यो मान्छेहरू पनि कुनै समयमा गएर चाहिँ फेरि उनीहरूको मृत्यु हुन्छ। तर येशू ख्रिस्ट चाहिँ मरेकाहरूबाट आत्मिक र अमरणशील शरीरमा जीवित हुनुभएको पहिलो व्यक्ति हुनुहुन्छ, यानि कि ग्लोरिफाइड बडी, यानि कि कहिले पनि नमर्ने अमरणशील बडीमा रेजुरेक्सन हुनुभएको पहिलो व्यक्ति येशू ख्रिस्ट हुनुहुन्छ, जुन चाहिँ हामी पहिलो कोरिन्थी 15:20 पनि पाउँदछौँ। येशू आफ्नो पुनरुत्थानको दिनमा मण्डलीको शिर बन्नुभयो अरे। जब येशू ख्रिस्ट पुनरुत्थान हुनुभयो, येशू ख्रिस्ट चाहिँ मण्डलीको शिर बन्नुभयो। तर मण्डलीको जन्म चाहिँ जब चेलाहरूले पवित्र आत्मा पाए त्यतिखेरको चाहिँ हामी मण्डलीको जन्म भएको पाउँदछौँ। चेलाहरूले मात्र होइन, त्यो टाइममा विश्वास गर्ने अरू 3000 व्यक्तिहरू पनि ख्रिस्टको परिवारमा ख्रिस्टमाथि विश्वास गरेर नयाँ सृष्टि भएको हामी घटनाहरू प्रेरितको पुस्तक 2 अध्यायमा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रिस्ट मरेकाहरूबाट जीवित हुनेहरूमा श्रेष्ठ हुनुहुन्छ, ज्येष्ठ पनि हुनुहुन्छ भन्ने फ्याक्टले के कुरा बताउँदछ भने येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभएको थियो, यसले त्यस घटनादेखि पछि तिनीहरूको पुनरुत्थान हुन्छ भन्ने अर्थ दिन्छ। येशू ख्रिस्ट स्वयं पनि पुनरुत्थान हुनुभयो। येशू ख्रिस्टको पुनरुत्थान भइसके पछाडि मण्डलीको सृष्टि भयो र मण्डली पनि एक दिन पुनरुत्थान हुन्छ। मण्डलीको एक दिन, जसै हामी बाइबलको अर्को ठाउँमा यस्तो लेखेको हामी पाउँदछौँ, जसरी उहाँले के भन्छ, जसरी उहाँ महिमित हुनुभयो त्यसरी हामी पनि एक दिन महिमित हुनेछौँ भन्ने शब्दहरू हामी प्रयोग गरेका छौँ। जब हामी, पावलले भन्नुभएको छ, जब हामी उहाँलाई आम्ने सामने देख्छौँ हामी पनि उहाँ जस्तै परिवर्तित हुनेछौँ भनेर त्यो शब्दहरू हामी प्रयोग गरेको पाउँछौँ, जसको कारणले गर्दाखेरि हाम्रो पनि पुनरुत्थान हुन्छ भन्ने कुरा हामी यहाँबाट बुझ्दछौँ। अब 2 मिनट म प्रयोग गर्नेछु अनि हामी महत्त्वपूर्ण कुराहरू यहाँबाट अब छोटोमा हेर्नेछौँ। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। हामी त्यही कुरा यही कुरा 2:9 पनि पाउँदछौँ। 2:9 हेरौँ त एकचोटि। किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ। त्यस कारणले गर्दाखेरि एउटा परमेश्वरमा हुने स्वभाव, एउटा परमेश्वरमा हुने गुण, चरित्र, शक्ति, महिमा, इटर्निटी, स्व अस्तित्व अनि के भन्छ क्रिएटिबिलिटी अनि क्रिएटिभ पावर चाहिँ येशूमा हामी भएको पाउँदछौँ। त्यस कारणले गर्दा पावलले भन्नुहुन्छ किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। त्यसकारण परमेश्वरमा मिलापमा ल्याउने व्यक्तिको रूपमा ख्रीष्टलाई हामी चिनाएको हामी पाउँदछौँ। परमेश्वरमा हाम्रो कसरी मिलाप भयो भन्दा ख्रीष्टले हाम्रो पापहरू बोक्नुभयो, हाम्रो लागि दण्ड उहाँले सहनुभयो, हामी मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो। त्यस कारणले हामी यशायाको पुस्तक 53 गएर हेऱ्यौँ भने त्यहाँनिर एकदमै ठुलो व्याख्या गरेको हामी पाउँदछौँ। हामीमा पर्नुपर्ने दण्ड उहाँ पर्यो, काटिन लागेको भेडा चाहिँ उहाँ लगिनु भयो। त्यस कारण उहाँ चुप रहनुभयो, किनकि परमेश्वरको त्यो क्रोध बोक्नको लागि उहाँले त्यो गर्नै पर्ने थियो, त्यो बाटो भएर जानै पर्ने थियो। त्यस कारण ख्रीष्टले चाहिँ यसरी आफ्नो वेदना, कष्टद्वारा, आँसुद्वारा, मृत्युको घुँडकोद्वारा, शरीरमा हाम्रो निम्ति कोराको डाम सहेर आफ्नो रगत बगाएर हामीलाई चाहिँ मिलापको सेवामा लिएर आउनुभयो भन्नुहुन्छ। क्रुसको रगतद्वारा शान्ति गराएर। त्यसकारण परमेश्वर र मानिसको बिचमा चाहिँ खाडल थियो, अशान्ति थियो, विभेद थियो, विभाजन थियो। त्यसकारण यो सबै कुराहरूलाई चाहिँ येशू ख्रीष्टको रगतले चाहिँ शान्तिमा ल्याउँदछ, किनकि परमेश्वरको न्यायलाई चाहिँ येशू ख्रीष्टले अब्जर्भ गर्नुभयो। तपाईँ र ममा पर्नुपर्ने दण्ड, तपाईँ र मैले के भन्छ भोग्नुपर्ने त्यो अनन्त मृत्यु चाहिँ येशू प्रभुले आफ्नो शरीरमा त्यो कष्ट उठाउनुभयो। बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ। अब यहाँनिर चाहिँ कलसीको मण्डलीलाई के भन्छ भने हामीले येशू ख्रीष्टलाई विश्वास नगर्दाखेरि हाम्रो हृदयको अवस्था कस्तो थियो, हामीले येशू ख्रीष्टलाई नचिन्दाखेरि हाम्रो हृदयको अवस्था कस्तो थियो, हाम्रो जीवनको परिवेश कस्तो थियो। बितेको समयमा चाहिँ हामी दुष्ट काम गर्ने मान्छेहरू थियौँ अरे। काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ अरे। हाम्रो मनमा विरोधी भएका थियौँ, यानि कि हामी परमेश्वरको खोजी नगर्ने, यानि कि परमेश्वरको सत्यतालाई इन्कार गर्ने व्यक्तिहरू थियौँ, परमेश्वरको बाटोलाई मन नपराउने मान्छेहरू थियौँ। तर आफ्नो सामुन्ने तिमीहरूलाई पवित्र, निष्कोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ। त्यसकारण मिलापमा हामी कसरी आयौँ भनेर भन्दाखेरि ख्रीष्टका मासुको शरीरद्वारा हामी मिलापमा आयौँ र रगतद्वारा मिलापमा आयौँ भनेर बाइबलले भन्दछ। त्यो किन उहाँले परमेश्वरले किन मिलापमा ल्याउनु भयो भन्दा हामी विरोधी भएका थियौँ, हामी टाढा भएका थियौँ, हामी आत्मामा मरेका थियौँ, हामी परमेश्वरलाई चिन्दैन थियौँ, परमेश्वरसँग हाम्रो केही सम्बन्ध पनि थिएन, हामी उहाँको बाटोलाई पनि चिन्दैन थियौँ, हामी मनमा हृदयमा अन्धकारमा भरिएका थियौँ, हाम्रो मनमा हृदयमा हामी पापतर्फ लागेका थियौँ, हाम्रो मनमा हृदयमा हामीले आफ्नो लागि आफै सृष्टिकर्ता सृष्टि गरेर हामी पूजा गरिरहेका थियौँ। त्यसकारण परमेश्वरले यस्तो बिरानो भएको मानिसहरूलाई, यस्तो दुष्ट काम गर्ने मानिसहरूलाई सृष्टिकर्ता परमेश्वरको ठाउँमा सृष्टि गरिएका थोकहरूलाई राखेर पूजा गर्ने मानिसहरू हामी भएका थियौँ। यस्तो मानिसहरूलाई चाहिँ हामी यस्तो विरोधी भएका मानिसहरू, यस्तो परमेश्वरलाई इन्कार गर्ने मानिसहरू, यस्तो एकदमै के भन्छ अनलोजिकल कुराहरू, आफैले बनाएको कुराहरूलाई चाहिँ हामीले आफ्नै हातले बनाएको कुराहरूलाई चाहिँ हामी सृष्टिकर्ताको दर्जा दिएर चाहिँ हामीले सृष्टिकर्ताको रूपमा मानिरहेका थियौँ। त्यस कारण यस्तो मानिसहरूलाई चाहिँ ख्रीष्ट स्वयंले यति धेरै प्रेम देखाउनु भयो, यति धेरै गर्नुभएको, यो किन गर्नुभयो भन्दा हामीलाई पवित्र पार्नको लागि, पापी मानिसहरूलाई पवित्र पार्नको लागि, पापी मानिसहरूलाई निष्कोट पार्नको लागि र निर्दोष प्रस्तुत गर्नको लागि। परमेश्वरको अगाडि चाहिँ यिनीहरूले धेरै नराम्रो कामहरू गरेको छ, यिनीहरूले धेरै पाप गरेको छ, यिनीहरूले आफ्नै हातले सृष्टिकर्ता बनाएको छ, आफ्नै हातले के भन्छ आफ्नो लागि ईश्वर बनाएको छ। यिनीहरू चाहिँ परमेश्वरलाई नचिन्ने मानिसहरू छ, अन्धकारको राज्यमा छ, पापको दासत्वमा छ। तर यो मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई अझै पवित्र निष्कोट गर्नको लागि चाहिँ यो सबै कुरा गर्नुभयो, परमेश्वरको सामु निर्दोष प्रस्तुत गर्नको लागि। हो यिनीहरूले पाप गरेको छ, हो यिनीहरू मनमा बिरानो भएको छ, हो यिनीहरूले दुष्ट काम गरेको छ, हो यिनीहरूले आफ्नै हातले सृष्टिकर्ता बनाएको छ, हो यिनीहरू परमेश्वरको बाटोबाट तर्केर गएको छ, तरै पनि म यिनीहरूको खातिर चाहिँ अधर्मलाई भोग्नेछु, म यिनीहरूको खातिर चाहिँ कुटाइ र पिटाइ सहनेछु, म यिनीहरूको खातिर चाहिँ मेरो आफ्नै शरीरमा मेरो यिनीहरूको अधर्मलाई बोक्नेछु, यिनीहरूको अधर्मको निम्ति चाहिँ म पेलिनेछु, यिनीहरूको अधर्म र दण्डलाई चाहिँ मैले सहनेछु भनेर येशू प्रभुले चाहिँ हामीलाई पवित्र निष्कोट निर्दोष प्रस्तुत गर्नलाई आफ्नो मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीलाई अब उहाँले अब मिलापमा ल्याउनु भएको छ। त्यसकारण अब हामी चाहिँ अब अहिले हामी कहाँ छौँ भन्दा हामी मिलापमा छौँ, हामी मिलापको सेवामा छौँ भनेर बाइबलले भन्दछ, कोरिन्थीको पुस्तकले भन्दछ। हामी अब मिलापको सेवामा आएका छौँ। अब हामी हाम्रो परमेश्वरसँग सम्बन्ध भएको छ, मिलाप भएको छ। अब हामी साँचो अर्थमा परमेश्वरलाई चिन्ने जाति र मानिसहरू भएका छौँ। अब हाम्रो हृदयको आँखा र कान खोलिएको छ। अब हामी साँचो रूपमा को साँचो परमेश्वर हुनुहुन्छ भनेर छर्लङ्ग अब हामी बुझ्ने भएका छौँ। हामीलाई कसले यति धेरै माया गर्छ भन्ने कुरा छर्लङ्ग बुझ्ने भएका छौँ। हाम्रो लागि कसले जीवन दियो, हाम्रो लागि कसले रगत बगायो, हाम्रो लागि कसले प्रायश्चितको बलिदान गरिदियो, हाम्रो ठाउँमा को मर्यो भनेर अब हाम्रो छर्लङ्ग हाम्रो आँखा खुलेको छ। अब हामी परमेश्वरलाई चिन्न सक्ने भएका छौँ। अब हामी मिलापमा आएका छौँ। अब हामीलाई मानिसहरूले यो सत्य परमेश्वर हुनुहुन्छ, अब मुक्ति पाउनको लागि यो गर्नुपर्छ भनेर हामीलाई अब सिकाइराख्नु आवश्यक छैन, किनकि हामी मिलापमा आइसकेका छौँ। यदि तिमीहरू आफ्नो विश्वासमा अचल र स्थिर भइरह्यो, तर हामीलाई दुईटा कुरा गर्नु भनेको छ यहाँ। हामी विश्वासमा चाहिँ अचल हुनु पर्यो। कसैले आएर येशू ख्रीष्ट त 2000 वर्ष अगाडि मर्नु ए हो है भनेर होइन, तर हामी हाम्रो विश्वासमा अचल हुनु पर्यो र स्थिर भइरहनु पर्यो। त्यस कारण येशू ख्रीष्टले भन्नुभयो, जो विश्वासमा अन्त्यसम्म स्थिर भइरहन्छ त्यसैको उद्धार हुनेछ। आमेन। त्यस कारण विश्वास तपाईँ र मेरो जीवनमा अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यस कारण एफिसीको पुस्तकमा विश्वासको बारेमा विश्वासको ढाल उठाओ भनेर भनेको छ, जसद्वारा तिमीले के भन्छ शत्रुका अग्निबाणहरू निभाउन सक्छौ भनेर। त्यस कारण कतिचोटि शैतानले हाम्रो दिमागमा, हाम्रो विचारमा, हाम्रो मनमा हुन्छ कि तेरो मुक्ति गुमिसक्यो, तँलाई परमेश्वरले प्रेम गर्नुहुन्न, होइन, तेरो लागि कुनै पनि तुच्छ छैन, त्यसलाई समाजले पनि राम्रो गर्दैन, तेरो साथीहरूले पनि तँलाई राम्रो गर्दैन, तेरो अनुहार पनि नराम्रो छ, होइन। अब विभिन्न कुराहरू शैतानले भर्न सक्ने कुराहरू हाम्रो दिमागमा भर्छ। तर हामी यो सुसमाचारमा रहेको ख्रीष्टले हामीलाई दिनुभएको उद्धारमा चाहिँ हामी खडा हुनु पर्यो। म ख्रीष्टमा उद्धार पाइसकेको छु, मैले ख्रीष्टमा मुक्ति पाइसकेको छु, मैले ख्रीष्टमा क्षमा पाइसकेको छु, म ख्रीष्टमा नयाँ सृष्टि भइसकेको छु, म ख्रीष्टमा एक्सेप्ट भएको छु, स्वीकार गरिएको छु, म ख्रीष्टमा बलियो भएको छु, म ख्रीष्टमा मैले अनन्त जीवन पाएको छु, म ख्रीष्टमा क्षमा पाइसकेको छु भन्ने कुरा चाहिँ हामीले समातिराख्नु पर्यो। त्यसलाई कहिले पनि त्याग्नु भएन। म ख्रीष्टमा सधैँभरि विश्वास राख्छु, उहाँको उद्धार र मुक्तिको योजनामा विश्वास राख्नेछु, उहाँको रगतमाथि म विश्वास राख्नेछु। हो, भले ममा धेरै कमी छ होला, तर येशू ख्रीष्टको रगतले मलाई धोइसकेको छ। हो, ममा धेरै कमी कमजोरीहरू छ, तर ख्रीष्टमा म बलियो छु। हो, ममा धेरै सङ्घर्षहरू होला, रोगहरू होला, कष्टहरू होला, तर ख्रीष्टमा मेरो उद्धार निश्चित भइसकेको छ। आमेन। सुसमाचारको आशाबाट हटेनौ भने यही नै त्यो सुसमाचार हो जो स्वर्गमुनि हरेक प्राणीलाई प्रचार गरेको छ, जसको म पावल धर्म सेवक भएँ। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ दुई तिनवटा कुराहरू हामी भनेको पाउँदछौँ। एउटा चाहिँ आफ्नो विश्वासमा अटल र स्थिर बनाइराख्नुपर्छ, अर्थात् प्रभु उद्धारकर्ताको रूपमा येशूमा आफ्नो विश्वासलाई निरन्तर स्थिर बनाइराख्नुपर्छ। त्यस कारण आज विश्वास गर्छु येशू ख्रीष्ट हुनुहुन्छ भनेर पनि भोलि चाहिँ अब होइन येशू ख्रीष्ट होइन होला हौ, अर्कै पनि छ होला भनेर त्यस्तो सोच र विचार राख्नु भएन। हामी स्थिर रहनु पर्यो। ख्रीष्ट बाहेक अरू कुनै मुक्तिदाता हुनुहुन्छ। स्वर्ग र पृथ्वी मुनि उद्धार पाउनको लागि मानिसको लागि अरू कुनै नाउँ दिएको छैन, त्यो चाहिँ ख्रीष्ट नाउँ मात्रै हो भन्ने कुरामा हामी स्थिर हुनु आवश्यक छ। अनि अर्को चाहिँ येशू र प्रेरितहरूको शिक्षामा अटल र स्थिर भइरहनु आवश्यक छ। यानि कि हामीलाई दिएको बाइबलमा लेखिएको कुराहरूलाई चाहिँ हामीले स्थिर भएर समातिराख्नु पर्यो। बाइबलमा लेखिएको छ भने that's true, बाइबलमा लेखिएको छैन भने that's false भनेर हामीले त्यो कुरा स्थिर समात्नु पर्यो। बाइबलमा लेखिएको छ भने त्यो कुरा सत्य हो, यदि बाइबलमा लेखिएको छैन भने त्यो कुरा झुटो हो। आमेन। किनकि हामी प्रेरित र येशू प्रभुले सिकाएको, जब हामी बाइबल खोज्दछौँ येशूलाई आम्ने सामने बसेर येशूसँगै सिकेर लेखेका मानिसहरूले लेखेको पुस्तक हो, होइन, येशूको बारेमा दिएको विवरण हो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले बोल्नुभएको कुराहरू पनि यहाँ लेखेको छ, येशू ख्रीष्टको बारेमा पनि यहाँ लेखिएको छ। त्यस कारणले गर्दा यो कुराहरूमा चाहिँ हामी स्थिर रहनु पर्यो। अर्को चाहिँ हामी सुसमाचारको आशाबाट पछि हट्नु भएन, यानि कि सुसमाचारको आशाबाट हामी पछि हट्नु भएन। अर्थात् हाम्रो आत्मालाई नाश गर्न सक्ने पहिलेको हाम्रो आशाहीन अवस्थामा हामी फर्किनुहुन्न। जस्तै हामीले येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ हामीमा कुनै पनि आशा थिएन, अनन्त जीवनको आशा थिएन, पाप क्षमाको आशा थिएन, उद्धार र मुक्तिको आशा थिएन, होइन, हामी स्वर्गमा जान्छौँ भन्ने हाम्रो आशा थिएन, स्वर्गको नागरिकताको बारेमा हामीलाई थाहा थिएन, होइन, हामीलाई केही पनि कुरा थाहा थिएन। भनेपछि त्यो आशाहीन अवस्थामा हामी त्यतिखेर थियौँ, भनेपछि त्यो ठाउँमा हामी फर्केर जानु भएन। त्यस कारण सुसमाचारमा परमेश्वरको सिद्धैको धार्मिकता प्रकट भएको छ, जुन चाहिँ पुरा रूपमा विश्वासद्वारा बाइबलले आउँदछ। त्यस कारण हामी विश्वास गर्दछौँ, अनि विश्वास चाहिँ हाम्रो केमा छ अरे? हृदयमा छ, मुखैमा छ, शब्दमा छ। त्यस कारण हाम्रो शब्दहरूद्वारा हामी घोषणा गर्छौँ हामी विश्वासी हौँ भन्ने कुरा। आमेन। त्यस कारण यहाँनिर भन्छ हामी सुसमाचारको आशाबाट पछि हट्नु भएन। सुसमाचार भनेको यही हो कि हामी पापी थियौँ, येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। सुसमाचार भनेको यही हो कि हामी परमेश्वरबाट टाढा भएका थियौँ, अब नजिक आएका छौँ। सुसमाचार यही हो कि ख्रीष्टले हाम्रा पाप र अधर्मलाई आफ्नो शरीरमा बोक्नुभयो र उहाँको कोराको डाम अनुसार हामी निको भयौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। त्यो प्रार्थना गर्नुभन्दा अगाडि म हाम्रो क्वायर टिमलाई एउटा आग्रह गर्न चाहन्छु। हाम्रो एउटा गीत गाउनेछौँ।